नमस्ते दर्शकवृन्द, नमस्ते। म मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब सञ्चालक। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा कमेन्ट गरिदिनुहोस् र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि एक सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनुहोस् भन्दै भिडियोतर्फ लागौँ। दर्शकवृन्द, हालसालै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि घटेको घटना के यसलाई सरकारले जनतालाई अराजकतातिर धकेलेको भन्न मिल्छ अथवा जनता आफै अराजकतातिर धकेलिँदैछन् भनेर भन्न मिल्छ? कुन चाहिँ भन्न मिल्छ दर्शकवृन्द? हजुरहरूलाई नै छोडे एन्सरको लागि। तर मेरो तर्फबाट चाहिँ सायद जनता अलिकति अराजकतातिर नै धकेलिँदैछ कि जस्तो लाग्छ मलाई। किनकि जुन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सहकारी पीडितको तर्फबाट मात्रै बहस गरेर बाहिर अदालत परिसरमा नै जनताबाट मरुन तुल्य हुने गरेर कुटाइ खानुपर्छ भनेपछि सायद यो जनता नै अराजकतातिर हिँडेको भन्दा फरक नपर्ला। किनकि जो कुनैको पनि अधिकार छ कानुन व्यवसायीलाई पैसा दिएर आफ्नो तर्फबाट बहस गर्नको लागि किन्ने र त्यो कानुन व्यवसायीले जति सक्दो आफ्नो तर्फबाट मुद्दा लडेर मुद्दा जिताएर आफ्नो क्लाइन्टलाई जिताउने पक्षतर्फ वकिलको धर्म भनेकै त्यो हो। दर्शकवृन्द, जुन दिनेश त्रिपाठीले सहकारी पक्षको पीडितबाट वकालत गरेका थिए भनेपछि दिनेश त्रिपाठीको धर्म हो सहकारी पीडितलाई नै न्याय दिने र उहाँहरूकै लागि वकालत गर्ने। तर दिनेश त्रिपाठी एउटा अधिवक्ता भएको कारणले मिडियाबाजी चाहिँ गर्न मिल्दैन थियो, किनकि सायद दिनेश त्रिपाठीको मुखबाट राजनीतिकरण झल्किएको प्रष्ट रूपमा हामीले सुन्न सकिन्थ्यो। एउटा वरिष्ठ अधिवक्ता, एउटा वरिष्ठ वकिल जस्तो मान्छे भइसकेपछि सहकारी पीडितको तर्फबाट बहस गर्ने, अदालतमा गएर सहकारी पीडितलाई न्याय दिने भन्ने कुरा गर्न कुनै पनि दुई मत छैन। तर मिडियामा आएर विपक्षीको तर्फबाट रविको लागि यो त्यो उसलाई जेल हाल्नै पर्छ, यो सहकारी यस्तो हो, यस्तो पैसा खाएको हो भनेर उसले वकालत गर्नु खासमा त्यस्तो राम्रो मानिँदैन। अदालतभित्र उसले बोल्नुपर्ने कुरा उसले मजाले बोल्नु पाउँछ, तर बाहिर आएर जुन मिडियामा बोलेको थियो यो चाहिँ सायद वकिल आफै नै अराजकतातिर धकेलेको हो कि र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कसैको मानो खाएर मानो सोझोतिर कुरा गरेको हो कि भनेर शब्द शब्दमा झल्किँदै थियो। दर्शकवृन्द, त्यसैले पनि सायद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालत परिसरभित्र नै कुटाइ खाएको हुनुपर्छ। तर जुन व्यक्तिले जसरी दिनेश त्रिपाठीलाई कुटे यो सही भने हुने छैन, किनकि कुनै बेला दिनेश त्रिपाठीले राम्रो काम पनि गरेका थिए। हो, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुनै बेला काङ्ग्रेसको कोटाबाट रूपन्देहीमा चुनाव सम्मत लडेका एक व्यक्ति हुन्, जुन हामीलाई सोच्न र भन्न कुनै अप्ठ्यारो नपर्ला। र दिनेश त्रिपाठी भनेको काङ्ग्रेसी गुटको मान्छे नै हो भन्दा फरक नपर्ला। तर काङ्ग्रेसी होस्, एमाले होस्, कुनै पनि नयाँ पार्टीको होस्, बहस गर्न जाँदा आफ्नो खरो बहस गर्ने मध्येमा एक मान्छे भन्दा खासै फरक नपर्ला। दर्शकवृन्द, आज भोलि नेपालमा अल्फा भेरिएन्ट फैलेको छ, जुन अल्फा भेरिएन्ट भनेर हामी जनतालाई नै भन्दा फरक पर्दैन। जुन एक थरी मान्छे छ, आफ्नो पार्टी आफ्नो नेताप्रति कुनै केस नै नलागोस्, यदि केस लागिहाले पनि पुलिसले पक्रेर जेल नहालोस्, यदि हालिहाले पनि मुद्दा आफ्नै पक्षमा आओस्, मुद्दा आफैले जित्न पाओस् र मुद्दा अरूको पक्षमा नआओस्, अरूले नजितोस् भन्ने एउटा अल्फा भेरिएन्ट भन्ने समूह उर्लिएर लागेको छन्। जुनै पनि पार्टीबाट, नेकपा एमाले होस्, नेपाली काङ्ग्रेस होस्, माओवादी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, there is a one group of alpha variant। जुन अल्फा भेरिएन्टले आफ्नो नेतालाई जहिले पनि शिरमै राख्न खोज्छ। किन नेताले सारा देश बेचेर खाइसकेको होस् तर आफ्नो नेतालाई टाउकोमै राख्न खोज्छ। जुन यो एक उदाहरण हो जुन दिनेश त्रिपाठीमाथि अदालत परिसरमै कुटियो। तर यी अल्फा भेरिएन्ट समूहले पनि बुझ्न पर्ने हुन्छ, जुन आफ्नो नेताले राम्रो गरेको छ भनेपछि नेताको पक्षमा बोल्नुपर्ने हुन्छ र नेतालाई टाउकोमा राख्न पर्ने हुन्छ। जुन मान्छेले राम्रो गरेको छैन, देशै बेचेर खाइसक्यो, सारा संसार नेपाल डुबाइसक्यो भनेपछि किन त्यही नेतालाई टाउकोमा राख्न पर्ने छ? तर ती अल्फा भेरिएन्टहरू फेरि आफ्नो परिश्रम गरेर परिवार पाल्न बाध्यता छन्। कुनै ती अल्फा भेरिएन्टहरूलाई पार्टीका अध्यक्ष अथवा सभापतिले ल गरी खाऊ भनेर कुनै केही दिएको छैन। जुन ती अल्फा भेरिएन्टहरू ती राजनीति पार्टीका समर्थक मात्रै हुन्, तर राजनीति पार्टीले भने ती अल्फा भेरिएन्टलाई केही पनि दिएको छैन। जस्तै अहिले कति अल्फा भेरिएन्टहरू त विदेशमा पनि छन्, विदेशमा बस्ने, अरूको काम गर्ने, महिनामा पैसा कमाउने र त्यस पछाडि फेसबुकभरि टिकटकभरि वकिल बन्ने। आफ्नो नेताले जति जे गर्दा जति नराम्रो गर्दा पनि वकिल बन्ने, सेभ गर्न खोज्ने र अरूको नेताले, अरू पार्टीको नेताले जति राम्रो काम गर्दा पनि त्यसलाई कहिल्यै पनि नदेख्ने अहिले एक वकिल जमानात सोसियल मिडियामा एक्टिभ छन्। जुन म भन्न चाहन्छु, विदेशमा बसेर सबैले आफ्नो परिवारलाई दुःख गर्नुपर्ने ठाउँमा किन त्यो नेताको अल्फा भेरिएन्ट गरेर तिनीहरूको लागि हामीले सोसियल मिडियामा वकिल बन्न पर्ने? दर्शकबिन, जति मान्छे वकिल बन्दै हुनुहुन्छ, जति मान्छे अल्फा भेरिएन्ट बन्दै हुनुहुन्छ, please think properly and be out from the alpha variant, which is not good at all for us। किनकि हामी आफ्नो दुःख गर्ने हो, आफ्नो मानो खाने हो, आफ्नो परिवार पाल्ने हो। And also don't be the lawyer in the social platform, म यही भन्न चाहन्छु। र कुरा आयो दिनेश त्रिपाठीकै। दिनेश त्रिपाठी कुनै बेला एक काङ्ग्रेसी नेता हो भन्दा फरक नपर्ला, तर अहिले सहकारी पक्षमा बहस गरिरहँदा गुटबन्ती, पार्टीगत राजनीतिकरण चाहिँ दिनेश त्रिपाठीको मुखबाट पक्कै पनि झल्किन्थ्यो, किनकि काङ्ग्रेसले नै रविको खेदो खनेको थियो र त्यस पछाडि काङ्ग्रेसकै तर्फबाट वकिलले त्यसरी रविलाई नराम्रो भनेर मिडियामा बोल्नु चाहिँ ठिक हुन्थेन। यी चाहिँ सायद राजनीतिकरण नै हो। तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कुनै बेलामा राम्रो काम पनि गरेका थिए। दर्शकबिन, हामीले नराम्रो काम मात्रै नसोचौँ कि राम्रो कामलाई पनि अगाडि लिएर आउँ र राम्रो काम गर्ने व्यक्तिलाई पनि हामीले सराहना गरौँ। जुन एउटा नराम्रो कामलाई मात्रै पछाडि पारेर जहिले पनि त्यसलाई घोक्रे ठाक लाम्ने काम नगरौँ। जुन अधिवक्ता दिनेश त्रिपाठीले गरेका राम्रा कामहरू पनि छन् र म बुँदागत रूपमा यहाँ हजुरहरू सामुन्ने मैले बुँदागत रूपमा दिनेश त्रिपाठीले गरेको राम्रो कामको पनि म बुँदागत रूपमा हजुरलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तो नम्बर 1 मा रहेको छ, कुनै बेला केपी शर्मा ओलीले सांसद विघटन गर्दा त्यही सांसद विघटन गरेकै बारेमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा हालेका थिए र केपी शर्मा ओलीलाई सांसद विघटन गर्नबाट जोगाएका थिए। नम्बर 2, काङ्ग्रेसको एक जल्दा बल्दा नेता पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड, माओवादीबाट नेकपा एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझीलाई जुन वरिष्ठ अधिवक्ताले नै जेलको हावा खुवाउन सफल व्यक्ति हुन्, जुन वरिष्ठ अधिवक्ता त्रिपाठी, यदि त्रिपाठी काङ्ग्रेस पक्ष हुन् र काङ्ग्रेसकै वकालत गर्ने हुन् भनेपछि कसरी बालकृष्ण खाँडलाई जेलसम्म पुर्याए? दर्शकबिन, जुन अब रह्यो नम्बर 3, काङ्ग्रेसी सांसद कुनै बेलाको मन्त्री अफ्ताब अलाब भनेर चिनिने व्यक्तिले जिउँदै मान्छे इँटा भट्टामा हालेर जलाएको केस पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नै वकालत गरेर अफ्ताब आलमलाई जेलसम्म पुर्याएका थिए। दर्शकबिन, नम्बर 4 मा रहेको छ रुकुम पश्चिमका नमराज विकलाई जुन व्यक्तिहरूले घेरा हाली हाली कर्णाली खोलामा डुब्न बाध्य बनायो, त्यसको केसमा पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नै वकालत गरेर जुन नमराज विकलाई मार्ने मान्छेहरूलाई जेल हाल्न सफल व्यक्ति पनि त्रिपाठी नै हुन्। नम्बर 5 मा रह्यो दर्शकबिन, एक महिना अगाडि मात्रै नेकपा एमालेका सांसद पूर्व मन्त्री लीला बल्लभ जुन मानव तस्करी केसमा मुद्दा हाल्ने र लीला बल्लभलाई जेल पठाउनु पर्छ भनेर मुद्दा हाल्ने वकिल पनि दिनेश त्रिपाठी नै रहेको थियो। र नम्बर 6 आयो लास्ट पोइन्टमा दर्शकबिन, जुन रवि लामिछानेलाई आत्महत्या दुरुसानको मुद्दामा चितवन प्रहरीले जेलमा कोचेको थियो, कारण थियो शालिग्राम बुढासैनीको ज्यान मार्ने अभियोगमा र यी दिनेश त्रिपाठीले नै चितवन गएर रवि लामिछानेको बारेमा वकालत गरेर रविलाई आत्महत्या दुरुसानबाट छुटाउन सफल पनि यिनै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी थिए। दर्शकबिन, अब भन्नुहोस् कि किन हामीले जति नराम्रो काम गरेको छ त्यसलाई मात्रै अगाडि लिएर आउँछौँ, जुन राम्रो काम गरेकोलाई पनि हामीले अगाडि नै लिएर आउनुपर्छन्। मैले भन्न खोजेको होइन कि दिनेश त्रिपाठीले रवि लामिछानेको बारेमा बाहिर मिडियामा मिडियाबाजी गरेर राम्रो गरे भन्न खोजेको, यो कुनै पनि हालातमा दिनेश त्रिपाठीले गरेको काम भने पटक्कै राम्रो छैन, यो मिडियाबाजी छ र यसमा राजनीतिकरण प्रष्ट रूपमा झल्किएको छ। जुन दिनेश त्रिपाठीले सहकारी पीडितको पक्षबाट वकालत गर्नु छ भनेपछि अदालतमा जाने हो, वकालत गर्ने हो। जुन बाहिर आएर रवि यस्तो त्यस्तो यसलाई जेल हाल्नै पर्छ भने कुनै पनि त्यस्तो सही हुने थिएन। त्यसै कारणले रवि लामिछानेको समर्थकहरूले कुटे भन्छन्, तर दर्शकबिन सायद मलाई जहाँसम्म लाग्छ रवि लामिछानेका समर्थकहरूले कुटेका होइन र यी काङ्ग्रेसी नेताहरूकै समर्थकले कुटेको हुनसक्छ। किनकि रविले केस जितेर, केस जित्यो भन्नाको मतलब 60 लाख धरौटीमा रिहा हुन सफल भएपछि जुन काङ्ग्रेसी नेताहरू नै वरिष्ठ अधिवक्तामाथि असन्तुष्टिको घेरा नागेर र त्यस पछाडि अधिवक्तालाई कुटेको हुनसक्छ। तर हालसालै पुलिसले 3 जना व्यक्तिलाई समातेको छ। पुलिसको इन्भेस्टिगेसन र फेसबुक स्ट्याटस अनुसार मान्छे देख्दा 62 वर्षको देखिन्छ, अनुहार देख्दा, तर 32 वर्षको भनेर लेखेको छ। सायद यसमा पनि कुनै शङ्कास्पद अभिव्यक्तिहरू लुकेको छ। त्यसै कारणले आशा गरौँ जुन मान्छेले न्याय पाउनु पर्नेछ न्याय प्रष्ट रूपले पाउनुपर्छ र जुन मान्छे जेल जानुपर्ने छ त्यो मान्छे जेल जानै पर्छ। रवि लामिछाने होस्, केपी शर्मा ओली होस्, काङ्ग्रेसी नेता सातौँ चोटि प्रधानमन्त्री खाना कुरेर बसेको र्याले शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, जेल जानै पर्छ। तर दर्शकबिन, म यदि कुरा खुलेर भन्न चाहन्छु, यी पुराना भनिने देश लुटुवाहरूभन्दा सायद यी नयाँ व्यक्तिहरू नै ठिक छ भनेर मेरो तर्फबाट हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। र हजुरहरूको कस्तो विचार छ कमेन्टमा कमेन्ट गरिदिनुहोस् भन्दै अहिले यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।